गाइज, कन्याम इलाम आयो है। कन्याम इलाम आएर चाहिँ हामीले आज चाहिँ तामाङ भइयो। तामाङको ड्रेस यहाँ भाडामा पाइँदो रहेछ, मिलाएर 150मा 300मा हेरी हेरी है। लेडिजको 300, जेन्ट्सको 150। अनि एकदम यो लगाएपछि चाहिँ एकदम ह्यान्डसम देखिने रहेछ होइन, राई समाल जस्तै एकदम। अब यो लगाएर चाहिँ पुरा यो आज कन्याम एक्सप्लोर गरिन्छ होइन। अनि के भनौँ अब रमाइलो छ जिन्दगीमा, सधैँभरि कति टेन्सन लिनु, कहिलेकाहीँ यसो माइन्ड फ्रेस पनि गरौँ भनेर कन्याम आइयो। नेपालको पर्यटकीय क्षेत्र कन्यामको चाहिँ हालत यस्तो छ होइन। म चाहिँ घुम्दैछु। ओके, र अहिले म कन्याममा छु। अनि छुर्पी सुर्पी अनि त्यहाँबाट यहाँको विशेषता भनेको चाहिँ चक्लेट 50 रुपियाँ प्याकेट, 100 रुपियाँ प्याकेट, अनि छुर्पी 1200 रुपियाँ किलोसम्म पाइन्छ। कपडा सपडा सब पाइँदो रहेछ। होटलहरू पनि प्रशस्तै छ होइन। अनि यस्तो छ। अब यो यहाँ चाहिँ ड्रेस लगाएर घुम्ने चाहिँ, अनि त्यसपछि घोडा चढ्ने, घोडामा भिडियो बनाएको चाहिँ तपाईँले 500 रुपियाँदेखि लिएर 200 रुपियाँदेखि लिएर चोइस अनुसार छ फोटो खिचेको। यहाँ घोडाहरूमा पनि मैले खिचेको छु होइन। यो घोडामा पनि चढेँ, घोडामा चढेर भिडियो पनि बनाएँ, फोटो पनि खिचेँ। अनि त्यस्तो लस्करै घुम्ने हुन्छ नि तपाईँको, त्यो घुम्नेमा जुन टिकटक सिकटकमा भाइरल गर्नको लागि घुम्ने जुन घुमेर नाचिन्छ त्यो पनि छ, 100 रुपियाँमा पाउँदो रहेछ।
ए हल्का अड्डी खान खोज्छ हौ।
त्यसमा पनि मैले चाहिँ एउटा भिडियो बनाएँ नाचेर। त्यो चाहिँ घोडा अघि नै चढिसक्यो होइन। अनि 300 रुपियाँमा चढियो घोडा चाहिँ रमाइलो भयो। घोडा चढेर हिँडिसक्यो एकलट। यो तपाईँलाई वहाँबाट यहाँसम्म ल्याउँछ, अनि फेरि रेलिङको बाटो हुँदै आफै घोडा लिएर जान सक्नुहुन्छ। घोडाले आफ्नो रेलिङको बाटो हिँड्दा घोडा आफ्नो आफै बाटो हिँड्छ क्या, तपाईँलाई छोडिदिन्छन् होइन। घोडा राइडरहरूलाई राइड गर्नुहोस् भनेर छोडिदिन्छन्, मजाले आफूले राइड गर्न पाइन्छ। घोडामा चढ्दाखेरि चाहिँ मैले ब्लग बनाइनँ, किन भन्दाखेरि तपाईँको घोडाको त्यो पट्टा समात्नु पर्थ्यो नि त मैले, त्यही भएर ब्लग बनाउन पाइएन त्यति बेला। अहिले चाहिँ खिचिँदैछ। र माथि चाहिँ कन्यामको यो जुन चियाको डाँडो, त्यहाँ माथि चाहिँ अब यसो फोटो खिच्नेहरू त्यहाँ पनि थुप्रै छन् आफ्नो आफ्नो हिसाबले। त्यस्तै गरी प्रोफेसनल फोटोग्राफरहरू पनि यहाँ प्रशस्तै छन्। घोडाहरू त भइहाल्यो, यहाँको विशेषता भनेको तपाईँको घोडा भयो। अनि साइकल पनि रेन्टमा पाउँदो रहेछ। 500 रुपियाँ रेन्टमा 1 घन्टासम्म साइकलमा एक्सप्लोर गर्न सकिन्छ। मैले चाहिँ साइकल चढिनँ, घोडा चाहिँ चढिसकेँ। घोडामा मैले भिडियो सिडियो पनि बनाएँ। अनि 300 रुपियाँमा मैले पनि राइड गरेको छु। यस्तै भिडियोमा हेर्नु होला, मैले हालेको छु। आजको दिन पनि एकदम खुलेको दिन परेको छ, घाम लागेको रहेछ। घाम लागेको हुनाले मजाले घुम्न पाइयो के, मतलब कुहिरो लागेको भए पनि भिडियो राम्रो आउँथेन, अब बादल धेरै लागेको भए पनि भिडियो राम्रो आउँथेन। तपाईँको मजाले घाम लागेको छ, घाम लागेको बेलामा हिँड्दाखेरि भिडियो पनि राम्रो आउने। अनि त्यसपछि खानेकुरा नि सस्तै हो, त्यस्तो महँगो होइन। 100 रुपियाँ प्लेट भेज मोमो, अनि 50 रुपियाँमा चटपट पानी होइन, सबै लगभग भनौँ न तपाईँको नेपालको नर्मल एरियामा काठमाडौँ बुटोलतिर जुन एरियामा त्यो रेटमा पाइन्छ नि खानेकुराहरू, लगभग त्यही रेटमा पाइन्छ यहाँ पनि खानेकुराहरू। त्यस्तो साह्रै महँगो चाहिँ छैन, आउँदा हुन्छ र आएर एक्सप्लोर गर्दा हुन्छ। यस्तो ड्रेसहरू लाएर घुम्दाखेरि अनि टिकटक भिडियोमा नाच्दाखेरि, त्यसपछि गएर तपाईँको घोडा राइड गर्दाखेरि चाहिँ एकदमै इन्जोय हुन्छ। लाइफ is really beautiful भन्ने एकछिन भए पनि फिल हुन्छ। बाँकी हाम्रो जिन्दगीको दुःख त छँदैछ होइन, तर कहिलेकाहीँ यो सबै दुःखबाट यसो उम्किनलाई रमाइलो गर्न छ भने कन्याम आयो हुन्छ होइन। कन्याम चाहिँ जे होस् घुम्न लायक ठाउँ रहेछ। घुमिसकेपछि चाहिँ रियल्ली इन्जोय भयो यो ठाउँ र घुम्दाखेरि निकै रमाइलो पनि भयो। फोटो त खिचिसकेँ नि मैले तपाईँसँग, चिन्नु भएन?
त्यही त फेरि अनि यो।
फेरि यो लाएर अहिले खिचौँ ल। दाइसँग मैले भिडियो पनि बनाएँ, फोटो पनि खिचेँ। भाइरल गर्ने जिम्मा चाहिँ अब दर्शकहरूको लाइक सेयर सब्सक्राइब गर्ने होइन। ल ओके, र यस्तो छ होइन। अघि नै भिडियो बनाएको ठाउँ चाहिँ यही हो है, मैले अघि नै भिडियो बनाएको होइन। 100 रुपिसमा तपाईँले एउटा गानामा मजाले नाचेर भिडियो बनाउन सक्नुहुन्छ भने जस्तो भिडियो यहाँ बन्छ, मैले नि बनाएँ। अब यहाँ नेपाल टेलिकमको ऊ पनि राखेको रहेछ, तर मोबाइल दोकानहरू भेटिनँ, इलेक्ट्रोनिक्सको दोकानहरू अनि हस्पिटल क्लिनिकहरू र शौचालयको चाहिँ अलिकति कता कता अलिक मेसो पाइरहेको छैन। बाँकी चिजहरू चाहिँ लगभग क्लियरै छ होइन। दोकानहरू अब घुम्ने खाने नाच्ने चिजहरू चाहिँ क्लियरै छ र त्यस्तो ठगीसगी यहाँ हुँदैन, त्यस्तो भएको सुन्ने छैन, राम्रो छ होइन, विश्वासयोग्य नै छ सबै कुराहरू। त्यो डाँडामा त्यो सिँढी छ, त्यो डाँडा सिँढीबाट चढेर माथि डाँडामा जाने हो। अनि डाँडामा गएर चाहिँ त्यहाँ झन्डा छ, त्यहाँनिर सेल्फी लिने फोटो खिच्ने ठाउँ पनि छ।